त्रिशुली खबर टिभी 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
पछिल्लो 24 घण्टामा नेपालमा थपिए 260 कोरोना संक्रमित, मृत्यु हुनेको संख्या 3036 पुग्यो। कर्णाली प्रदेश एमालेका 3 मन्त्रीले दिए एकैपटक राजीनामा। ओली सरकारका 4 मन्त्रीलाई सांसदबाट हटाउन माओवादी केन्द्रको पत्र। केपी ओली पक्षले भावनात्मक ब्ल्याकमेल गरिरहेको छ माधव कुमार नेपाल। माधव नेपालले कार्यकर्तालाई भने निर्वाचन आयोगले ओलीलाई वैधानिकता दिए पनि नआत्तिनुहोला। मन्त्रीहरू टोपबहादुर रायमाझी, प्रभु शाह, लेखराज भट्ट र गौरीशङ्कर चौधरी कारवाहीमा। र नेपालमा कोरोना संक्रमित दिन प्रतिदिन बढ्दै गएपछि सरकारले गर्यो यति ठूलो घोषणा। कुन कुन जिल्लामा कतै दिन लकडाउन हुँदैछ त पुरा जानकारी अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन सबैभन्दा पहिले कोरोना अपडेटबारे जानकारी गराउन चाहे। पछिल्लो 24 घण्टामा नेपालमा 260 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। मंगलबार थपिएका 260 संक्रमितसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,78,470 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको हो। पछिल्लो 24 घण्टामा 4,243 जनाको PCR परीक्षण भएको छ। पछिल्लो 24 घण्टामा 113 जना कोरोना मुक्त भएका छन् भने हालसम्म 2,73,455 जना कोरोना संक्रमणबाट मुक्त भएको मन्त्रालयले तथ्याङ्क राखेको छ। नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या भने 3036 पुगेको छ। त्यस्तै 1979 जना आइसोलेसनमा र 69 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जानकारी दिएको हो। हालसम्म नेपालमा 22,94,067 जनाको PCR परीक्षण भएको छ। दर्शकबिन अब भने आजको मौसमबारे जानकारी गराउन चाहे। चैत्र 13 गतेदेखि सुरु भएको वायु प्रदूषण अझै घटेको छैन। चैत्र 18 गते मुलुकका केही ठाउँमा पानी परेपछि घट्दै गएको वायु प्रदूषण फेरि बढेको छ। चैतको दोस्रो सातादेखि मुलुकका अधिकांश वनमा डढेलो लागेका कारण वायुको गुणस्तर खस्किएको हो। क्यू एयरका अनुसार मंगलबार दिउँसो काठमाडौँ विश्वका 94 सहरमध्ये प्रदूषणका हिसाबले पहिलो नम्बरमा रहेको छ। प्रदूषित सहरको सूचीमा भारतको ढाका, दिल्ली दोस्रो, पाकिस्तानको लाहोर तेस्रो, बङ्गलादेशको ढाका चौथो र भारतको मुम्बई पाँचौं स्थानमा रहेका छन्। दर्शकबिन त्यसैगरी अब लागौं अर्को खबरतर्फ। नेकपा माओवादी केन्द्रले पार्टी परित्याग गरी एमाले प्रवेश गरेका 4 जना सांसदलाई सांसदबाट हटाएको पत्र संघीय संसद सचिवालयमा बुझाएको छ। माओवादीका प्रमुख सचेतक देव गुरुङले माओवादी पार्टीबाट निर्वाचित भएका प्रतिनिधि सभाका 4 जना सांसदहरू लेखराज भट्ट, टोपबहादुर रायमाझी, प्रभु शाह र गौरीशङ्कर चौधरीले पार्टी परिवर्तन गरेकाले सांसद पदबाट हटाउन भनेर अध्यक्ष तथा दलका नेता पुष्पकमल दाहालले लेखेको पत्र संसद सचिवालयमा बुझाएका हुन्। भट्ट उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री छन्। त्यस्तै रायमाझी ऊर्जा मन्त्री हुन् भने शाह सहरी विकास मन्त्रालयको जिम्मेवारीमा छन्। चौधरी श्रम मन्त्री हुन्। चारैजना सांसद अहिले मन्त्री बनेका छन्। उनीहरू नेकपा एमाले पार्टीको केन्द्रीय सदस्यमा पनि मनोनित भएका छन् भने संसद अधिवेशन चालु रहेको बेला सांसदबाट हटाइएको सूचना प्रतिनिधि सभा बैठकमा सभामुखले जानकारी दिनुपर्ने कानुनी व्यवस्था छ। राष्ट्रिय सभामा माओवादीबाट निर्वाचित रामबहादुर थापा बादललाई पनि हटाउने माओवादीले निर्णय गरेको छ। त्यसको जानकारी केही दिनमा मात्रै संसद सचिवालयलाई दिइने माओवादी नेताहरूले बताएका छन्। दर्शकबिन अब लागौं अर्को खबरतर्फ। सत्तारूढ नेकपा एमालेको विवाद झनै बढ्दै गइरहेको छ। अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीका गतिविधिसँग असन्तुष्ट वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपाल समूहले देशभर समानान्तर कमिटी गठन प्रक्रियालाई तीव्रता दिएको छ। खनाल नेपाल पक्षले मंगलबार बागमती प्रदेशमा समानान्तर कमिटी घोषणा गरेको छ। उपाध्यक्ष अष्टलक्ष्मी शाक्यको संयोजकत्वमा बागमती प्रदेश कमिटी र बागमती प्रदेश मातहतका जिल्लाका कमिटीलाई पनि पूर्णता दिएको छ, जसमा जिल्ला इन्चार्ज र जिल्ला कमिटीका पदाधिकारीहरूको टुङ्गो लगाएको छ। अध्यक्ष ओलीले शाक्यलाई बागमती प्रदेश इन्चार्जबाट हटाएर नेकपा माओवादी केन्द्र छोडेर एमालेतिर लागेका रामबहादुर थापा बादललाई उक्त जिम्मेवारी दिएका थिए। खनाल नेपाल पक्षले बागमती प्रदेशका सबै जिल्लामा समानान्तर कमिटी गठन गरेको हो। त्यस्तै नेकपा एमालेका नेता माधव कुमार नेपालले निर्वाचन आयोगले वैधानिक रूपमा नेकपा एमाले केपी शर्मा ओलीलाई दिए नआत्तिन नेता कार्यकर्ताहरूलाई आग्रह समेत गरेका छन्। मंगलबार आफू निकट बागमती प्रदेश कमिटिको बैठकमा सम्बोधन गर्दै नेता नेपालले निर्वाचन आयोगले केपी ओलीलाई वैधानिकता दिई अध्यक्ष मानेनमा नआत्तिन आग्रह गरेका हुन्। उनले समस्या आएमा समाधान पनि निकाल्ने बताएका छन्। आफ्नो पक्षमा लागेका कुनै पनि नेता कार्यकर्तालाई बीचैमा अल्पत्र नपार्ने पनि नेता नेपालले दावी गरेका छन्। एउटै ढुङ्गामा यात्रा गर्नेहरूलाई आफूले सफलताका साथ बारीबाट पारी पुर्याई छाड्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। नेता नेपालले आफूहरू लोकतान्त्रिक कम्युनिस्ट शक्तिहरूसँग एकताबद्ध भएर जान चाहिरहेको पनि स्पष्ट पारेका छन्। त्यसक्रममा विभिन्न राजनीतिक दलका नेतृत्वहरूसँग कुराकानी भइरहेको पनि जनाएका छन् भने हामीले संयुक्त जनमोर्चासँग कुरा गर्यौं, उहाँहरू पनि सकारात्मक हुनुहुन्छ। नेकपा माओवादी मोहन वैद्यजीहरूको समूहसँग पनि कुरा गर्यौं, उहाँहरू पनि सकारात्मक हुनुहुन्छ। अरू लोकतान्त्रिक पार्टीहरू पनि हाम्रो कुरालाई सकारात्मक रूपमा लिइरहनु भएको छ। हामी सबै सकारात्मक शक्तिहरूसँग एकताबद्ध भएर जान चाहन्छौँ। हामीले कसैप्रति नकारात्मक भाव राख्नुपर्ने छैन, तर यदि हाम्रो पार्टी अगाडि बढ्ने क्रममा कसैले बाधा अवरोधहरू खडा गर्यो भने त्यसका विरुद्धमा हामी जुझ्नका लागि तयार छौँ। यही सङ्कल्पका साथ हामी यहाँ भेला भएका हौँ। माधव नेपालले यस्तो बताएका छन्। आफूलाई केपी ओली पक्षले भावनात्मक ब्ल्याकमेल गरिरहेको पनि आरोप लगाएका छन्। आफूलाई प्रचण्डसँग मिल्न जाने कार्यकर्ता बन्न जाने भन्दै ब्ल्याकमेल गरिरहेको बताएका छन्। तर केपी ओलीले प्रचण्डलाई चोचो मोचो मिलाउँदा विरोध गर्ने व्यक्ति आफू नै भएको बताएका छन्। अहिले प्रचण्ड र अन्य दलहरूसँगको दूरी बढाउनका लागि, आफ्नो सत्ता जोगाउनका लागि केपी ओलीले देशको हितमाथि कुठारघात गरिरहेको नेता नेपालले गम्भीर आरोप लगाएका छन्। उनले भने कहिलेकाहीँ भावनात्मक ब्ल्याकमेल हुन्छ। भावनात्मक ब्ल्याकमेल के हो भन्दाखेरि माओवादीसँग नजिक हुने, प्रचण्डको कार्यकर्ता हुन जाने। हिजो केपी ओली र प्रचण्डको चोचोमोचो मिलेको थियो कि थिएन? मै हुँ त्यो आवाज उठाउने, दुईवटाको चोचोमोचो मानिँदैन भन्ने मान्छे मै हुँ। नेपालले भनेका छन्। हामी आएर प्रचण्डसँगको दूरी बढाउनका लागि र अरू पार्टीसँगको दूरी बढाउनका लागि आफू भने अत्यन्तै तल्लो दर्जामा गइकन सत्ता जोगाउनका लागि जुनसुकै तहमा पनि सम्झौता गर्न तयार भएको व्यक्तिको बारेमा मैले चर्चा गर्नु पर्दैन। देशको हितमाथि कुठारघात गर्नुपर्ने हो कि संविधान नै समाप्त पारिदिने हो कि सङ्घीयता नै नलिदिने हो कि समावेशिता नै समाप्त पार्ने हो कि र गणतन्त्र नै खाइदिने हो कि भन्दै उनले प्रश्न गरेका छन्। 47 सालको संविधान बिउताने हो कि देशलाई विभिन्न जातीय आधारमा खण्ड विखण्ड पारिदिने हो कि अनि धार्मिक हिसाबले पुरै एउटा राज्य एउटा धर्मको देश बनाएर अरू धर्मका मान्छेहरूलाई अत्यन्तै असहज व्यवस्थामा बस्ने स्थिति पुर्याइदिने हो कि यावत कुराहरूमा मान्छेले गहिरो गरी वाच गरिरहेको उनले बताएका छन्। केपी ओलीले आफूलाई 6 महिनाका लागि निलम्बन गरेर आफ्नो वास्तविक स्वरूप देखाएको पनि नेता नेपालले बताएका छन्। आफूहरूमाथि कारवाही गर्दा घुँडा टेक्न आउँछन् कि भन्ने भरम केपी ओलीमा रहेको उनको भनाइ छ। अहिले प्रतिनिधि सभा बिउतेपछि पनि ओलीले चुनाव गराउँछु भन्दै हिँडिरहेको उनले बताएका छन् भने उनले भने सबै निलम्बन गर्ने घोषणा गर्नुभयो, भीम रावललाई निलम्बन गर्ने घोषणा गर्नुभयो अनि घनश्याम भूषाल र सुरेन्द्र पाण्डेलाई त ब्राकेटमा पनि के लेखिदिएछ भने कि तपाईँहरू प्रतिनिधि सभाको सदस्य हुनुहुन्छ, हाललाई हटाएको छैन, डरले थरथर काम्छन् कि घुँडा टेक्छन् कि समर्पण गर्छन् कि मेरो पद जोगाइदेऊ भन्छन् कि भनेर लेखेको होला। त्यो पद त उहिले गइसकेको थियो, उहाँले भङ्ग गरेको होइन, प्रतिनिधि सभा भङ्ग भएको थियो।